हाई गाइज, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ गणेश न्यौपाने भ्लग। आज मैले विशेष किसिमको भ्लग बनाउँदैछु, यानि कि मेरो आजको मिति अनुसार 2078 साल चैत्र महिनाको 30 गतेको दिन हो। आज म बर्दिया बाँके राष्ट्रिय निकुञ्जको यो बिचमा आएर म जङ्गलमा आएर आज मैले आफ्नो श्रीमतीको बर्थडेको दिन म घर जान म पाउन सकिनँ। त्यसकारण मैले चाहिँ एउटा धर्मको लागि भनेर बर्थडेको दिन सबैले प्रयास अरू अरू नै गरिरहेको हुन्छ होइन। जस्तो कि अब कसैले गएर वृद्ध आश्रममा गएर केही खुवाएको हुन्छ, कसैले केही खुवाएको हुन्छ। मैले चाहिँ त्यही एउटा अवसर पारेर मैले आज चाहिँ यो बर्दिया निकुञ्जमा रहेका बाँदरहरूको लागि यानि कि मङ्की फुड मैले 2 दर्जन केरा लिएर आएको छु। आज मैले यो केरा खुवाउने छु। यहाँ मैले साइडमा बाँदरहरू देखिरहेको छु। मैले क्यामेराको एन्टीलाइट परेको हुनाले मैले यता राखिरहेको छु। यो मैले स्पेसल तरिकाले किनेर मैले चाहिँ केरा लिएर आएको छु। यो केरा मैले एक एक पिस बनाएर पोलिथिनमा राखिदिनेछु र आएर खानेछन् भन्दै अब इन्जोय त गाइज। केरा ल आऊ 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 बनाना आऊ ल आऊ आऊ। ल गाइज, मैले यहाँ केरा निकालेर दिँदैछु। ल आऊ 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 यहाँ मैले बोलाउँदैछु गाइज। पोलिथिन लगेर जान पाउनु छैन नि कसैले पनि है। ल आऊ, मैले अब यसमा केरा हाल्दैछु। ल गाइज, मैले केरा हाल्दैछु। ल आऊ आऊ बनाना आऊ, कसैले चिनेको छौ केरा खान्छ कहिले? आऊ ल आऊ। कति छ यहाँको सङ्ख्या मलाई थाहा छैन। ल आइजाऊ, आऊ, म केही गर्दिनँ, आऊ खान्दिनँ हो क्या यार, आऊ यार, आऊ यार, पख पख। ल मैले यहाँ केरा दिँदैछु। ल गाइज, अब यहाँ केरा खान आउँदैछन्। तिमीहरू सबलाई हो है। ल यहाँ केही नगर, खानेस् ल, ओर चाख ल ल ल ल। एउटा खाइसकेको छ, मैले यतातिर गरेँ। ल ल ल, त्यसै गरी क्रममा अब यहाँ अर्को आउँदैछन्। ल ल ल आइज ल ल गाइज, अब मैले यहाँ सबलाई बोलाउँदैछु। ल गाइज, म सबलाई बोलाउँदैछु। म दुई दुई पिस बनाएर दिनेछु। दाइ त्यो क्यामेरा ल्याउनु त, त्यो क्यामेराले तपाईँले यताबाट खिच्नु त भिडियो।
आइन।
अब त्यतिबाट भिडियो खिच्नु, त्यतिबाट भिडियो खिच्नु के
त्यसलाई पनि जान्ने त कस्तो
यहाँ ल्याउनु
दुईटा पनि आइन।
आउँदैछ दुइटा त भयो।
सबलाई खिच्ने
आधा आधा बनाउनु कि सिँगे बनाउनु?
आधा आधा सिङ्गल सिङ्गल आधा।
ल आऊ आऊ। ल गाइज, मैले अब यहाँ यति धेरै केरा मैले ल्याएर खुवाउँदैछु मैले। ल आऊ आऊ, मैले यहाँ अलग अलग गरेर राखिदिँदैछु। म तपाईँ यता आउनु न, अलिक यताबाट खिच्नु,
बाहिरबाट रोडदेखि बाहिर।
नै रोडभन्दा यतैबाट अहिले म त आइहाल्छु। ल आऊ ल ल ल म ल गाइज, मैले यसरी यहाँ यो केरालाई खर्चित्यान पारेको छु। खर्चित्यान होइन, म सम्म बनाएर राखेको छु मैले। को कोले कति खान्थ्यो, अझै भयो एउटा दुइटा खाला, बटा पुग्ला नपुग्ला।
मैले यहाँ भोजन गराउँदैछु गाइज। मैले अब यो बाँदरको लागि मैले आज भोजन कार्यक्रम हुँदैछ। ल इन्जोय the guys बाँदरको भोजन। ल म यहाँ बसेँ भनेपछि अब यहाँ आउने छैनन् र उनीहरू खाऊ भन्नको लागि मैले यहाँ क्यामेरा ठिक पारेर म चाहिँ हिँडेको छु। ल ल खाऊ खाऊ खाऊ, ल ल ल खाऊ।
मेरो श्रीमतीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। उनको एउटा मनको चाहना थियो, यो चाहनालाई मैले चाहिँ पुरा गरिदिँदैछु। उसले चाहिँ यहाँ आएर पहिला रूपमा चाहिँ यही ठाउँमा यति नै बसेर उसले चाहिँ उसको रहर थियो, उसले भुजा खुवाइरहेको थियो। त्यसको भिडियो त्यति राम्रो बन्न सकेन, तर आज मैले आफ्नो बुढीलाई आफ्नो उसको जन्मदिनको अवसर पारेर मैले चाहिँ मङ्की फुड भनेर चाहिँ केराहरू खुवाउँदैछु। यो जन्मदिनको अवसर पारेर उसको इच्छालाई मैले पुरा गरिदिनु खोजेको मात्र हो, यस्तो अन्यथा नलिनु होला। मैले उसको इच्छा जो इच्छा थियो अब इच्छा पुरा गर्नलाई मैले गरेको भन्दै अब म चाहिँ भिडियोलाई मिलाउन जाँदैछु। एक पिस बच्चा चाहिँ यो पनि खाना आउँदैछ, अब गइसक्यो।
ल गाइज, अब चाहिँ बाँदरले अब खाइसकेको छ। मैले चाहिँ यसको यात्रा यहीँसम्म पुऱ्याउन चाहन्छु। भिडियो हेरेर जतिसक्दो सेयर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अनि हामीलाई कस्तो लाग्दैछ जस्ताको त्यस्तै कमेन्ट गरेर पठाउनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय हिन्द।